ल, अहिले बर्थडे विस गर्दाखेरि रेडी, बत्ती बलेपछि है।
यो खानेकुरामा चाहिँ नलाउनु है त्यो।
सर, यो अलिकति।
गर्ने चाहिँ यतातिर गरिदिनु ल, पर नानीहरूलाई अलि बरु लागोस् कि यता यो चाहिँ पटक्क नलागोस् ल भरे।
Happy birthday to you. Happy birthday, happy birthday dear Erika, happy birthday to you. May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you.
ल अब नि यो चाहिँ नानी भित्र लानु। विशेष धन्यवाद चाहिँ हाम्रो यता ज्ञानु राई र अम्बिका कोले राई आमा बुवा र उहाँका सुपुत्री 5 वर्ष पुगेको उपलक्ष्यमा उहाँले पठाउनु एरिका राई, उहाँको जन्मोत्सव चाहिँ उहाँ पनि मनाउनु चाहिँ मनाउँछौँ, त्यसको कुनै अर्थ पनि हुँदैन, यहाँ केही हुँदैन, तर त्यहाँ बच्चाहरूलाई यसो एउटा रमाउने मौका मिल्यो भने राम्रो हुन्थ्यो, मेरो बच्चाको एउटा बर्थडे पनि एउटा विस पनि हुन्थ्यो भन्ने हिसाबले उहाँले पठाउनु भएको छ। त्यही भएर हामीले यो ब्यानर बनाएको छौँ। यी आमा र बुवा, ती एरिकाका आमा बुवा हुन् र बच्चा त्यहाँ सानो 5 वर्षको यहाँहरूकै उमेरको छ। उहाँहरूको बर्थडेमा हामीलाई स्वेटर दिनुभएको छ, जुत्ता दिनुभएको छ, घोडा खेल्ने दिनुभएको छ, मोजा दिनुभएको छ। यावत कुराहरू चाहिँ हामीले खरिद गरेर ल्यायौँ र यहाँहरूलाई अत्यन्तै धन्यवाद छ।
अब हामी चाहिँ प्रवेश गऱ्यौँ है।
बच्चाहरू आइसक्यो।
नमस्कार।
हेडमास्टर कता हुनुहुन्छ?
आज हाम्रो विशेष कार्यक्रम के अहिले यहाँ जोड्ने नै छु।
हेडमास्टर कता हुनुहुन्छ? बोलाएर यसरी बच्चाहरूलाई अब यसो ब्रेक गरेर सबैले बाहिर निकालिदिनु।
यहाँ सरको अनुमति लिनुपर्ने हुन्छ होइन। विशेष कार्यक्रम के छ भनेर म तपाईँहरूलाई जोड्ने नै छु।
कार्यक्रम गरिहाल्नु ल। लु त लु। म यहाँ पढेको है यो ठाउँ।
तपाईँ पढ्नु भएको विद्यालय?
मैले 2040 सालदेखि अनि 45सम्म पढेर म 45 सालबाट चाहिँ 6 कक्षा पढ्न सदन स्कुल गएको।
नमस्कार।
ए
त्यतिखेर चाहिँ यतातिर काठको भवन थियो, यता थिएन।
हेडमास्टरको नाम के पो थियो त्यतिखेर?
त्यतिखेर अमर सर पनि हुनुहुन्थ्यो अनि अर्को चाहिँ सुरेन्द्र बास्तोला हुनुहुन्थ्यो।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
अमर सर र सुरेन्द्र बास्तोला दुइटै रिटायर हुनुभएको छ, विजयपुरको उहाँहरू।
ए हजुर।
पुड्के सर हुनुहुन्थ्यो नि, याद छैन होला।
याद छैन होला हामीलाई सायद।
ल हजुर।
ल, आज आफ्नै होइन आफू पढेको यो विद्यालयमा विशेष कार्यक्रम लिएर आउनु भएको छ।
यो चाहिँ हामीलाई अमेरिका निवासी ज्ञानु राई, उहाँले आफ्नो छोरी 5 वर्ष पुगेकोमा एरिका राई पुगेकोमा चाहिँ उहाँले चाहिँ एउटा स्वेटरहरू, जुत्ता अनि झोलाहरू वितरण गरिदिनु न भन्नुभएको छ कि।
हजुर।
अनि म पढेको स्कुल र अस्मिता पढेको स्कुल दुईवटा स्कुलको लागि आएको छ। आज हामी यहाँ एकछिन सानो कार्यक्रम गरेपछि हामी उता जान्छौँ। नमस्ते।
ल, फेरि अर्को स्कुलमा पनि जानेछौँ होइन त?
हजुर, यहाँ एकछिन थोरै हामी थोरै समय सर।
यहाँ चाहिँ के छ?
ल, ब्रदर्स बेकरी भन्ने बित्तिकै थाहा भइसक्यो होइन यहाँ के छ भन्ने कुरा। केक। ल, आफ्नो छोरीको जन्मदिनको अवसरमा चाहिँ यसरी यो विद्यालयको नानीहरूलाई चाहिँ केही होइन उहाँले दिँदै हुनुहुन्छ। अवश्य पनि म जोड्ने नै छु। ल, अहिले चाहिँ यहाँ विद्यार्थीहरूलाई भेला गर्ने कार्यक्रमसँगै केक रहेको छ, केक काट्ने कार्यक्रम।
यहाँनिर त केक अब यहाँ उभिनु आउन सबैलाई बच्चाहरूलाई। अर्को पनि एउटा राख्नु त झोलाहरू राख्नु। च्यातेर गर्नु होला। एरिका राई हो।
एरिका राई युएसए हाल।
ए युएसएबाट रहेछ नि त होइन?
यहाँ कसले स्पोन्सर गर्नुभएको उहाँको पनि छ दुई तले केक।
ओहो ल
ल, दुई तले केक Erica Rai हाल युएसएमा हुनुहुन्छ भने
Wow, so nice.
ल मैले देखाएँ युट्युबमा ल दाइ त्यो बट्टासँगै दिँदा हुन्थ्यो क्या दाइ, नाम लेखेको रहेछ क्या बट्टामा। हो
ए हो,
केकसँगै जुत्ता,
युगल
ल नाम पनि सहित रहेछ।
दिनलाई सजिलो भयो, दिनलाई सजिलो भयो।
स्वेटर, जुत्ता है। ल, नानी बाबुहरू चाहिँ यहाँ हुनुहुन्छ। ल, लाइन है। हाल युएसएमा हुनुहुन्छ तर पनि उहाँले चाहिँ यहाँ यसरी आफ्नो छोरीको जन्मदिनको अवसरमा चाहिँ जुत्तासँगै यो स्वेटर वितरण गर्दै हुनुहुन्छ है।
उपलक्ष्यमा चाहिँ
साँच्चै कि हो नि,
हो के हो साँच्ची भनेको?
ल अध्यक्षज्यू पढ्नुभएको स्कुल है, नानीको
45 सालमा यहाँबाट पास भएको म।
आज यो सानो नानीको अम्बिका गोले राई,
बर्थडेको उपलक्ष्यमा है ब्यानर आइसकेको छ। युएसए मा हुनुहुन्छ
पनि चाहिँ हाम्रो
एरिका,
हाल
धरान 4का अध्यक्षज्यूको पढेको स्कुल पनि
सरी एरिका रहेछ है, एरिका, सरी
एरिका छोरी।
रहेछ यो, युएसएमा हुनुहुँदो।
सबै बाँडिहाल्नु एउटा
ल
जन्मोत्सव
ब्यानर लाउँदै हुनुहुन्छ अध्यक्षज्यू।
के काटिँदैछ यहाँनिर।
तयारी अवस्थामा छ, सबैको नाम लेखिसक्नु भएको छ। यहाँ मेमहरूले नै लेख्नु भएको होला। उहाँहरूलाई क्रमशः रूपमा वितरणको कार्यक्रम सँगै केक।
राजु सर के अराएको छ तपाईँलाई थाहा छ होला नि? बुढोले के अराउनु भएको छ थाहा छ होला नि?
हो, यो प्यानल नसर्ने सर, यसरी हो, यसरी दिनु। ल ल है नानीहरू,
एकछिन एकछिन एकछिन, खोइ अर्को अर्को,
ल एकैछिन हल्ला नगर्नु है।
ल अब चाहिँ यहाँ अध्यक्षज्यूले
ल राम्ररी सुनौँ है।
अब यो बाँड्ने काम चाहिँ तपाईँहरूले म्यामहरूले नै गर्ने
ल
ब्रिफिङ गर्दै हुनुहुन्छ।
है। ल हामीले केक काटिराख्छौँ अनि बाँडेर सबै के के बाँड्नु होला।
लु
अनि यो 3 जना 4 जना को को आएको छ त्यसलाई पनि थपमा तपाईँहरू म कुरा गरौँला। अब आज चाहिँ अब उहाँहरूको छैन होइन सेड्युलमा, आज त आउनु ल म यो चाहिँ आज यो यहाँ हाम्रो फोटोमा देखिरहने बुवा आमा, उहाँको छोरी एउटा एरिका राई भन्ने, उहाँ युएसए हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ यसो केही कुरा मेरो छोरीको बर्थडे यहाँ धेरै खर्च गरे पनि त्यसको महत्त्व हुँदैन, अब त्यहाँ एउटा विद्यार्थीहरूले एउटा बच्चाहरूले केही पायो भने राम्रो हुन्थ्यो भनेर मसँग सल्लाह गरिसकेपछि अगाडिदेखि जोडिनु भएको। उहाँको नाम चाहिँ ज्ञानु राई, आमाको नाम चाहिँ अम्बिका गोले राई र छोरीको नाम चाहिँ के अरे एरिका राई र 5 वर्ष पुग्यो अहिले उहाँ। अनि उहाँको बर्थडेमा चाहिँ यो सामग्रीहरू यो कुराहरू आएको छ। हेडमिससँग हामीले सल्लाह गरेर गरेको। अब त्यतिखेर यो 5-6 जना मान्छे थिएन बच्चाहरू होइन, उहाँहरूको लागि छैन र योभन्दा अगाडिको डाटामा हुने मान्छेहरू सबैको छ। यो चाहिँ मिसहरूले बाँडिदिनुहुन्छ, हामी केक काटिराखेर हामी माथि जानुपर्ने हुनाले सबैलाई बाँडेर अनि खानेकुरा पनि दिएर गरिदिनु होला है तपाईँहरूले। ल र यो सबैलाई
एकछिन, यो स्टेसनमा पनि तपाईँले वितरण चाहिँ गरिदिनुपर्छ नि त।
यसो दिइराख्नु। केक त कसले काटिदिने?
के सबैभन्दा सानो नानीबाट गरेर दिनु नि त।
लु
ल यो मिसहरू ल्याउनुहोस् त,
ल
ल आउनु मिस, आउनु ल, आउनु ल,
आउनुहोस् त। ल ल
ल सबैभन्दा सानो नानीबाट है
पड्काएर केक काट्नु, लु कटाइदिनु ल, आउनु न, यो तयारी गरिदिनु।
यो पड्काउने खोइ, पड्काउने पनि कसैले के गर्ने हो?
बाल दिनु पऱ्यो पर्छ ल।
त्यहाँ तपाईँको मोबाइल दिनु, त्यहाँ यहाँ आउनु तयारी गर्नु न।
तपाईँ पनि जानु न,
यहाँ लाइटर कहाँ?
ल अहिले चाहिँ
कसैले
यहाँको लाइटर आउने, लाइटर
यहाँ
पड्काउनु कसैले स्प्रे हान्नु।
लाइटर लाइटर
कसैले स्प्रे है नानीहरूलाई उ हुन्छ कि के?
happy birthday to you,
खै त्यो जलेकै छैन उता।
ल
happy birthday to you.
birthday Erica.
ल happy birthday to you Erica.
उता उता बच्चाहरूलाई पनि देखाउनु न। काटिदिनु भयो कि?
ल सेलिब्रेसन है यस्तो छ।
काटिदिनु, सबै ताली पिटौँ त ल सबैले।
एउटाले भुइँतिर हाल्दैछ। ओए बिस्मेतका होइन, उँभो उँभो।
ल माथि माथि माथि। ओ ल
Happy birthday
Happy birthday Erica.
ल happy birthday to you Erica.
यो योहरू चाहिँ नलाइदिनु ल, नानीहरू समेत हुन्छ नि फेरि त्यस्तोले।
उहाँ चाहिँ युएसएमा हुनुहुन्छ है।
यता नगर्नु पर्ने फेरि यता गरिदिएर उसले फेरि।
एउटाले फेरि भुइँतिर छुसछुस बनाएर सबै।
यहाँ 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 यहाँ।
ल दर्शकवृन्द,
ल अध्यक्षज्यू,
ल ल
प्रतिनिधि चाहिँ उहाँले
धरान 4का वडाध्यक्ष धनबहादुर राई पढेको स्कुल यो है।
अध्यक्षज्यूले यसरी वितरण गर्दै हुनुहुन्छ।
र स्टेसनरी
स्कुले जुत्ता,
सामान चाहिँ के के छ भन्ने कुरा अहिले एकछिनमा हामी भन्छौँ।
ल आइस
ब्यागहरू दिँदा चाहिँ वितरण गर्नु
ल
सृष्टि, ल सृष्टि आऊ, सृष्टि।
ल यसरी
ल
वितरण गर्नुभएको छ आफूले पढेको यो विद्यालयमा होइन।
thank you
यसरी आएर दाताको साथ सहयोगले गर्दा होइन।
Elisa, Elisa,
Dharan 4कै जनप्रतिनिधि हुनुहुन्छ धनबहादुर राईज्यू।
नमुना,
उहाँ आज उहीँ पढ्नुभएको स्कुलमा छौँ हामी र उहाँसँग चाहिँ हामी कुरा गर्नेछौँ।
आलोक,
ल आफूले पढेको विद्यालयमा यसरी दाताले
आलोक, योसेफ,
होइन अराउनु भएपछि उहाँले
को लिदिया भन्ने, को लिदिया? लिदिया ल लिदिया,
यो जुत्तासँगै स्वेटर विद्यार्थीहरूलाई आवश्यक सामग्रीहरू नै भनौँ न,
विमल, युगल, भोलि पर्सि दिने को कसलाई रेकर्ड गरेर सल्लाह गरेर गरौँ ल। यो झोला को कसलाई दिनु पर्छ ल? युगल आऊ,
झोला।
सुन्दैन। ल चक्लेट पनि बाँडिदिनु है सबैलाई।
पक्लिको हालेको त छैन।
लु एउटा ग्रुपमा फर्किदिनु होला
ल हाल अमेरिका।
सुन्नु त आँटिसक्यो।
अब चाहिँ यहाँ अध्यक्षज्यूसँग हामी थप जानकारी जोड्ने छौँ।
पेपरमा।
यो यतिकै राम्रो। अब यो खास चाहिँ अलिकति यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। तपाईँ पढ्नुभएको स्कुल
यो म 2041 40 सालदेखि पढेको। 2045 सालमा चाहिँ 5 कक्षा पास गरेर म सदन स्कुल पढ्न गएँ यहाँबाट।
यहाँबाट
त्यतिखेर चाहिँ यो माथिपट्टि काठको लामो भवन थियो, यता यो दुइटै तिनवटा संरचना थिएन। अनि 2045 सालदेखि चाहिँ म उता पढ्न गएको। अनि यहाँबाट चाहिँ मेरो शिक्षाको सुरुवात चाहिँ यहाँदेखि भएको थियो। र यो ठाउँमा हाम्रो ज्ञानु राईले फ्यामिलीले आफ्नो नानी एरिका राईको नाममा चाहिँ अब बर्थडेको बेलामा चाहिँ यो सामग्रीहरू बाँडिदिनु भनेर भन्नुभयो। उहाँले त्यो भन्दाखेरि अत्यन्त खुसी पनि लाग्यो। उहाँलाई म पढेको स्कुल पनि देखाउँछु भने, तर म स्कुल पढेको बेला चाहिँ यतापट्टि मात्रै थियो।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
अहिले भुटान बस्ने अनि झापा शिविरमा बसेर उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ।
अमेरिका।
अमेरिकामा।
उहाँले चाहिँ गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि जोडिनु चाहिँ म्यासेन्जरबाट जोडिएको, सामाजिक सञ्जालबाट जोडिएको, उहाँसँग व्यक्तिगत भेटघाट छैन, तर उहाँले चाहिँ एकदमै फलो गरिरहनु हुँदो रहेछ। योभन्दा अरू ठाउँमा पनि धेरैचोटि चाहिँ उहाँले सहयोगहरू गर्नुभएको छ। अब यो चाहिँ अनि उहाँले लु तपाईँले यति काम गरिदिनु पर्यो, यहाँ मेरो नानीको बर्थडे मनाएर केही अर्थ पनि छैन भन्ने हिसाबले उहाँको पाँचौँ वर्ष जन्मदिनको वर्ष चाहिँ यहाँ मनाइदिनु बच्चाहरूलाई भनेर भनेको हुनाले आज हामी गरेँ। यहाँ मात्रै होइन, माथि सिंहदेवी स्कुल सुमनटारमा पनि गर्दैछौँ। त्यो भएर अलिकति हामीसँग ढिलो भएकोले यति भन्न चाहेँ।
अब हामी सुमनटारमा जोडिनेछौँ।
हवस्, धन्यवाद। अब सुमनटार हामी जाँदैछौँ। ल हजुर, ल
ल अहिले चाहिँ यहाँ फोटो को कार्यक्रम र विशेष गरी उहाँसँग अध्यक्षज्यूको प्रत्यक्ष भेटघाट पनि छैन, अझ हामीसँग त हुने कुरा पनि भएन, तर पनि उहाँ त्यति टाढोबाट भए
र आज दुईवटा विद्यालयमा यसरी चाहिँ
ल यता हेर्नुहोस् सबैले,
पनि होइन धरानको विभिन्न कार्यक्रममा सहयोग गरिराख्नु नै भएको थियो भने अहिले उहाँको छोरीको जन्मदिनमा चाहिँ विशेष गरी विद्यालयको यो विद्यार्थीहरूलाई यसरी स्टेसनरी सामग्रीहरू दिएर उहाँले छोरीको जन्मदिन मनाउनु भएको छ।
ल यता हेर्नुहोस् त सबैले। 1 2 3 गो। कस्तो दामी आएको, ओहो चिरित्तै परेको आयो भनेको। ल 1 2,
धन्यवाद।
र यो सँगै अहिले अर्को विद्यालयमा पनि जोड्ने
आमामामा कस्तो चाहिँ राम्रो आयो भने।
कतिजना विद्यार्थी हो आम्मा यहाँ चाहिँ?
नै छु, हेर्दै गर्नुहोला।
31जना भइरहेछ, अब स्लाइड भइरहन्छ। अब यहाँ बाटो थियो भनेर कहाँनिर सिमाना छैन, हिस्सा नक्सै छैन। अब यति गाह्रो,
यो ठ्याक्कै यता चाहिँ गाडी कुद्थ्यो है पहिला।
मजाले गाडी कुदेको नि।
ल अहिले चाहिँ हामी धरान 4 सुमनटार श्री सिंह देवी आधारभूत विद्यालय आइपुगेका छौँ। यहाँ 4 नम्बर वडा अध्यक्षज्यू सँगै ल दोस्रो कार्यक्रम।
यो कुन क्लास चाहिँ बन्द गर्न होला?
ल अहिले चाहिँ यहाँ वडा अध्यक्षज्यू आफैले ब्यानर टाङ्दै हुनुहुन्छ होइन, एकदमै सहयोगको साथ सहयोगबाट यहाँ विद्यार्थीहरूलाई चाहिँ यो सामग्री वितरण,
के छ तपाईँले त्यो जुत्ता पनि त्यहाँ लिएर आइदिनु। ठ्याक ठ्याक्कै नाम लेखेको थिएछ, लिनलाई कति सजिलो भएको थियो।
त्यो पनि हो, खेल्ने सामग्रीहरू पनि
खेल्ने सामग्रीहरू पनि।
होइन। हाम्रो यहाँ जुनसुकै साइज
बर्थडे त्यो भएर यो ब्यानर पनि ल्याइदिएको है।
ल आफ्नो छोरीको जन्मदिनमा यसरी दुईवटा विद्यालयको विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा
यो मात्रै हो घोडा, अर्को पनि छ
आवश्यक सामग्री सँगै स्टेसनरी सामग्री नै भनौँ होइन, जुत्ता, स्वेटर।
लाइटर छ कि छैन नि? लाइटर निकाल्नु ल।
यहाँ पनि केक काट्ने कार्यक्रम रहेको छ। बाटोको अवस्था एकदमै नाजुक भएको कारणले गर्दा होइन हिँड्दै आउँदाखेरि ढिलो ढिलो पनि भयो। बाटो पनि मैले थोरै थोरै जोडेको छु।
5000 चाहिँ दाइले ट्याग लगाइसक्यो। अब त्यो यो खायो भने अर्को ट्याग लगाउनु
घोडा पनि देखाइदिइहाल्नु। यहाँ चाहिँ बालखानाको लागि घोडा
सुमनटार धरान 4 सुनसरीमा उपस्थित भएका छौँ र आज चाहिँ यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि
अमेरिकाबाट
अमेरिकाबाट अम्बिका राईज्यू र ज्ञानु राईज्यूको छोरी एरिका राईको शुभ जन्मदिनको अवसरमा उहाँले आफ्नो
पाँचौँ वर्षको।
पाँचौँ वर्षको जन्मदिनको अवसरमा यहाँ अध्ययनरत बालबालिकाहरूका लागि केही पोसाक साथसाथै स्कुलमा आवश्यक पर्ने स्कुल युनिफर्मलाई हुने गरी जुत्ता र केही खेल सामग्रीहरू वितरण गर्नुको लागि आज हामी यहाँ भेला भएका छौँ। र आजको यस कार्यक्रममा सहजीकरण गरिदिनु हुनको लागि र यहाँ यो सुविधा चाहिँ यस विद्यालयसम्म ल्याइ पुर्याइदिनु भएकोमा धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा धरान उपमहानगरपालिकाको वडा कार्यालय 4 को अध्यक्षज्यूलाई स्वागत सम्मान गरिदिनु हुनको लागि यस विद्यालयमा कार्यरत शिक्षक श्री बिन्ता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने एमटिभी अनलाइनबाट पाल्नुहुने भैरव आङ्लाज्यूलाई पनि खदामाला लगाएर स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान अनलाइनबाट पाल्नुहुने टिना चोङमाङज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनलाइन साथीबाट पाल्नुहुने राजु दर्नालज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता
अगाडिबाट यता आउनु न बिन्दा म्याम, यता
यताबाट ल
बिन्दा म्याम, यता क्यामेरा पर्ने गरी।
पाउँदैछु।
त्यसै राजु सर पनि हुनुहुन्छ, एकजनाले दिनु।
यताबाट खिच्नु ल। यो चाहिँ एकदम विशेष रहेको छ।
राजु
त्यसै गरी डिबी नाचरिङ अनलाइनबाट पाल्नुहुने परशु चामलिङज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँहरू
यो चाहिँ निकै विशेष रहेको छ।
मानेश्वरी नानीहरूलाई
सँगै सहयोगी भएर पाल्नुहुने टिका माया बस्नेतज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीता तिरुवाज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सङ्गीता आउनु नि,
ल, अब हामी ढिला नगरिकन आज एरिका राई ज्यूको जन्मदिनको केक
काट्नुपर्ने
काटेर उहाँको जन्मदिन यहाँ भव्य तरिकाले
सबभन्दा सानो नानी एउटा
दामी लिनुहोस् है फोटो।
दामी दामी। ल
खतरा 1 2 3 गो।
ल यता हेर्नु होला।
कालो निकाल
ल आयो आयो।
झन्डाले पो ठ्याक्कै छेक्ने रहेछ।
ल भयो भयो।
यता सरको के छ फोटो?
तपाईँहरूको
ल अहिले चाहिँ यहाँ सामग्री वितरण
त्यसो गर्दा साह्रै राम्रो। ल सानोलाई
क्लास 1 देखि स्टार्ट यहाँ।
यहाँबाट बाँडिदिउँ ल, यहाँबाट फेरि यहाँ
ल अहिले यहाँ अध्यक्षज्यूको हातबाट सामग्री वितरण।
वर्षा
कति सफा सफा छ है नानीहरू चाहिँ। तर मिसले चाहिँ सबै नाम लेखे।
अहिलेको लागि केटाकेटी।
लु है यता लेखेको लु, ए नानीहरू ल लु, यो टिचर मिल्दैन, मिलाएर उहाँले दिन्छ है।
ल
अहिले यहाँ त वितरण मात्रै गरेको
एकदमै खुसी नानीहरू र अध्यक्षज्यू आफैले यसरी
त्यसरी अध्यक्षज्यूले यो स्कुलको पोसाक जुत्ताहरू छ, अनि यो
सामग्रीहरू चाहिँ यो स्टुडेन्टहरूलाई आवश्यक सामग्रीहरू चाहिँ अध्यक्षज्यू आफैले वितरण गरिराख्नु भएको छ भने यो बाल
अब यो नानीहरूलाई गुडिया दिनु त्यो अनि भइहाल्छ त्यहाँदेखि अरू त तपाईँले है। लु आउनु सबैजना। ल यो तपाईँहरू दुईजनालाई लाने होइन, यहाँ खेल्ने है स्कुलमा। ल लु लु यी यो हेर लानु।
शिक्षाको लागि साना साना नानीहरूलाई चाहिँ बाल विकास केन्द्रको लागि चाहिँ यो चाहिँ घोडा,
लु लु यो पनि दिइहालौँ। लु यो लाने घर लाने होइन है, यहाँ खेल्ने घोडा कुदाउने हो। लु जाऊ, लु लु भित्र जानु।
ताली
यो चाहिँ
लु ताली दिनु।
बजाउनु अरूले।
ल लु तपाईँ पनि जानु, तपाईँ पनि जानु।
ल एकदमै खुसी हुनुभएको छ नानीहरू।
एकचोटि सर अब यो नानी।
र
एकछिनबाट दिन्छ तपाईँहरूलाई।
अहिले सबै सम्पूर्णलाई दिवा दिउँसोको नमस्कार। आज यहाँ हामीले हाम्रो श्री अम्बिका गोले राईज्यू र ज्ञानु राईज्यूको 5 वर्षको छोरी एरिका राईज्यूको जन्मदिन भव्य तरिकाले मनाइसकेका छौँ। मेरो व्यक्तिगत तर्फबाट पनि नानी एरिकालाई धेरै धेरै जन्मदिनको शुभकामना छ। उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। र यहाँ विशेष गरी उहाँको जन्मदिनमा यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि खेलकुद सामग्री साथसाथै पोसाक र जुत्ताहरू वितरण गर्नुभएकोमा एकदमै हामी आभारी छौँ र यहाँहरूको सहयोगी हातहरू, सहयोगी मनहरू आगामी दिनहरूमा पनि बढिरहोस् भन्ने अपेक्षासहित व्यक्त गर्दछु। र आफ्नो कार्यव्यस्तताको बावजुद पनि अहोरात्र खटी यो सपिङदेखि लिएर सम्पूर्ण कार्यमा र यहाँसम्म हाम्रो विद्यालयलाई सेवा सुविधा दिनको लागि खटिनु भएकोमा धरान उपमहानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण यहाँ उपस्थित सबैमा पुनः धन्यवाद ज्ञापन गर्दै आजको यो जन्मदिनको सेलिब्रेसन कार्यक्रम यहीँ समापन भएको समेत जानकारी गराउन चाहन्छु। धन्यवाद।
अहिले चाहिँ हामी यो पत्रङबारी हुँदै अहिले सोमनटार आइसकेका छौँ र सोमनटार यो पहिलो यो पोसाक वितरण कार्यक्रम चाहिँ ल अहिले चाहिँ हामी सोमनटारको यो श्री सिंहदेवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई यो दाताले पठाइदिनु भएको यो विद्यालयको पोसाक वितरण कार्यक्रम सँगै केक काट्ने कार्यक्रम सकिएको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ र विशेष गरी दातालाई पनि धेरै धेरै धन्यवाद र एरिकालाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।